यदि त्यसो हो भने है, यो आउँदो चुनावमा तपाईहरुले चुनाव चिन्ह माटोमा भोट हाल्नु होला। त्यो माटो बुटवलको माटो हो, तपाईको देशको माटो हो है, त्यसमा भोट हाल्नु होला। हामी बनाउनेछौँ यो देश, तपाईले बनाउनुहुनेछ यो देश, मैले बनाउनेछु यो देश, हामी सबै मिलेर बनाउनेछौँ। पहिलोचोटि यो देशमा जनताको सरकार बन्नेछ है। छाम्दाखेरि भेटाइने, बोलाउँदा होइ भन्ने। हर्क साम्पाङलाई तपाईहरुले कसरी चिन्नु भएको छ? मलाई लाग्छ संसारमा म जति जनताको पीर र दुःखमा घोटिने मान्छेहरू छ जस्तो मलाई लाग्दैन है। त्यही भएर विश्वले मलाई एउटा विश्व रेकर्डले रेकग्नाइज गरेको छ क्या। त्यति हाम्रो भेट हुँदैन, टाढा टाढा बस्छौँ होइन। हो, जनताको घर बस्तीमा बाढी आउँदाखेरि भेल भेलमा गएर है ढुङ्गै ढुङ्गाले खुट्टाभरि लाग्दाखेरिसम्म पनि जाली लगाइदिने मान्छे हो। जनताको धारामा आउने पानी पाइप डढेर लाग्दाखेरि जङ्गलमै बास बस्दै आगो निभाउने मेयर हो म है। त्यो खालको मन भएको मान्छे यसो विचार गर्नुहोस्, यो देशको प्रमुख ठाउँमा पुग्यो भने कस्तो खालको शासन आउँछ होला होइन। धेरै कुरा म गर्दिनँ, फेरि घमण्डी भयो पनि भन्नुहुन्छ होइन। देशलाई बचाउनुको लागि मैले घमण्डी कुरा गरेको हो भनेदेखि त ठिक छ पनि भनेर भन्छु। त्यसो भन्दा पनि फेरि कतिले फेरि घमण्डी भयो ठुलो कुरा गर्यो भन्नु होला, तर यथार्थ कुरालाई यथार्थ भन्नु होइन। विदेशी दलाललाई त दलाल हो भन्दा म घमण्डी भएर, एमसीसी गलत हो भन्दा म घमण्डी भएँ भइन नि होइन। यो बुटवल हो भन्दा म घमण्डी भएर, बुटवल हो त बुटवल हो त, यो पोखरा हो भने मैले होइन नि त्यो है। त्यसले गर्दाखेरि मेरो पुर्खाले मलाई कहिले पनि झुटो बोल्न सिकाए, म त्यस्तै संस्कारमा हुर्केँ है। त्यसले गर्दाखेरि सत्य बोल्दाखेरि हाम्रो समाज चाहिँ कस्तो रहेछ भने झुटो सुन्न मन लाग्दो रहेछ। झुटो झुटो कुरा गर्यो, चिल्लो उसको पाहाडको कुरा गरिदियो भने अँ ठिक छ भन्दो रहेछ। तर त्यो चाहिँ यस्तो है भनेर भन्यो भने चाहिँ तपाईँको के हो त भन्दाखेरि नेपालको झन्डा हो है भन्यो भने चाहिँ रिसाइहाल्दो रहेछ होइन। यो त अमेरिकाको झन्डा पो हो कि क्या हो भन्यो भने चाहिँ खुसी हुँदो रहेछ। भन्नुको मतलब झुटो सुन्ने बानी भएको समाजलाई अब हामीले चिच्याई चिच्याई सत्य कुरा पढाउनुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो अभियानमा मलाई साथ दिनुहोस्। जबसम्म हामी झुटो कुरालाई अनुमोदन गरिरहन्छौँ, झुटा पार्टीहरूलाई, झुटा तपाईँको मान्छेहरूलाई अनुमोदन गरिरहन्छौँ, भोट दिइरहन्छौँ, तबसम्म यो देश बन्दैन है, तबसम्म यो देश बन्दैन। सतीले सरापेको देश भन्छ नि, त्यो सतीलाई सरापेको देशलाई तपाईँले त्यो सतीको श्रापबाट मुक्त गर्नका लागि अब तपाईँ आफै साँच्चै नै सत्य बोल्ने हिम्मत गर्नुहोस्। तपाईँबाट सुरु हुन्छ त्यो परिवर्तन। सत्य कुरा सुन्दाखेरि स्वीकार्ने बानी सुरु गर्नुहोस्, अनि सतीले दिएको श्रापदेखि मुक्त हुन्छ यो देश। होइन भने तपाईँ एउटा काम गर्नुहुन्छ, अर्कोले खुट्टा तानिरहन्छ, अर्कोले के गर्छ, उसकोले अर्कोले ढुङ्गा हानिरहन्छ, के हुँदैन। त्यसो भएको कारणले अब हामी मिल्नुपर्छ। म त्यो भन्न चाहन्छु, धेरै कुरा म राख्न चाहन्न, ठुल्ठुला कुरा राख्न चाहन्न। राख्नु पर्दाखेरि राख्न सकिन्छ, तर नराख्नु भयो है। मैले यति भन्न चाहेँ र यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा बोलाउन चाहन्छु। यो देशले तपाईँलाई बोलाउन चाहन्छ, यो माटोले तपाईँलाई बोलाउन चाहन्छ। तपाईँहरू श्रम संस्कृतिमा जोडिन चाहनुहुन्छ? चाहनुहुन्छ? सबैजना जोडिन चाहनुहुन्छ? ल एकचोटि यो देश बनाउने दुईटा हात देखाइदिनुहोस् मलाई। कस्तो राम्रो देखिएको, बुटवलमा चाहिँ साह्रै राम्रो देखियो हो। यस्तो फेरि यसो गर्नुहोस् त है। लाग्छ यो देशलाई पनि हामीले होइन त्यो उचाइमा पुर्याउनुपर्छ। अब माग्ने र थाम्नेको देश बन्नु हुँदैन। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा एकछिनमा हामी फोटो पनि खिच्छौँ होइन, तर अहिले आज हामी निकै धेरै छौँ, सबै भ्याउँछ भ्याउँदैनौँ। फोटो खिच्ने हो, फोटो पनि खिच्नुपर्छ। त्योभन्दा अगाडि हामी यो देशको माटोलाई वचन दियौँ, वचन दियौँ त।
ल, यदि त्यसो हो भने म यहाँहरू सबैजनालाई आफू बसेको स्थानमा उभिदिनका लागि अनुरोध गर्न चाहन्छु। प्लिज, अगाडितिर कुर्सी पनि छ, उभिदिनु होला। हामीले कार्पेट बिछाइरहेका छौँ, तथापि त्यो कार्पेटमा पनि हाम्रो देशको पवित्र माटो छ। तपाईँहरू सबैजनालाई आफू उभिरहेको ठाउँमा दाहिने हातले छोइदिनका लागि म अनुरोध गर्न चाहन्छु। प्लिज, तपाईँहरू उभिरहेको ठाउँमा आफ्नो दाहिने हातले छोइदिनुहोस्। तपाईँहरू उभिरहेको स्थानको माटोलाई छोइदिनुहोस्। प्लिज, सबैजनाले छोइदिनुहोस्, यता पनि छोइदिनुहोस्। अब हामी यो देशको माटोलाई वचन दिन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, माटोलाई वचन दिएर निस्कन्छ अब देशभक्त नेपाली, देशभक्त कर्मठ श्रमदाता बनाउँछ यो देशलाई समृद्ध, बन्छ यो देश स्वाधीन। हामी कुनै विदेशीको टुक्रामा पालिने छैनौँ, कुनै विदेशीको तपाईँको छैन इसारामा नाच्ने छैनौँ। है, हाम्रो शिर झुक्छ त शिर यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोको अगाडि झुक्छ, यो देशको माटोलाई ढोक्नका लागि झुक्छ। तर कुनै मान्छेको अगाडि, कुनै तपाईँको चाहिँ शक्तिको अगाडि यो हाम्रो स्वाभिमानी शिर झुक्दैन। तपाईँहरूले झुकाउनु भयो यो माटो छुनुभयो सबैले पछाडि दाहिने हातले। ल, त्यसो भने अब हामी सामूहिक रूपमा यो माटोलाई वचन दिन्छौँ। म जे भन्छु त्यही तपाईँहरूले जोरले भन्नु होला। काठमाडौँले सुन्नुपर्छ, काठमाडौँले, पोखराले सुन्नुपर्छ है। तयार हुनुहुन्छ? धन्यवाद। म जोरले भन्नुहोस्, जोरले, उता काठमाडौँले सुन्नुपर्छ। म आफ्नो नाम भन्नु होला। यो देशको माटोलाई छोएर, बुटवलको माटोलाई छोएर, यो देशको माटो र यो देशलाई वचन दिन्छु, श्रम संस्कृति महाअभियानको विधानलाई पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै, अरूलाई समेत लाग्न प्रेरित गर्दै यो देशको स्वाधीनता, साह्रो भन्नु होला सबैले, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत र सक्रिय रहनेछ। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर, सबैले जोडले भन्नु होला, एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गर्नेछु। प्रकृति, संस्कृति र प्रविधिको, प्रकृति, संस्कृति र प्रविधिको अन्तर सम्बन्ध नै जीवन हो। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै, जोडले भन्नु होला, जोडले भन्नु होला, विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ। अनिवार्य श्रम र श्रमदानको अभियानले मात्रै देशमा व्याप्त अभाव, गरिबी र विभेद, त्यसबाट सिर्जित द्वन्द्व, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ भन्ने राजनीतिक दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माणको, स्वाधीनता र स्वाभिमानको अभियानमा लागिरहनेछु। निस्वार्थ भावले लागि पर्नेछु। म हो श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा।
आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के दिन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अरू जोडले भनौँ है सबैजनाले, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउने छ कसको आशा हेर्ने? म हुँ श्रमदाता। जय माटो, जय देश, जय स्वाभिमान, जय श्रमदान। धन्यवाद छ यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्र, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले ऐना हेर्दा कसलाई देख्छौँ? यता भन्दैन त, ऐना हेर्दा कसलाई देख्छौँ? यो चेतना हो श्रम संस्कृतिको चेतना। श्रम संस्कृतिले कसैले नेता भन् भन्दैन। Harka Sampang is not your leader. Harka Sampang is the voice who is calling you, but you are the leader of yourself. तपाईँ आफै लिडर है। जबसम्म यो चेतना हाम्रो नेपालीको छातीमा, हाम्रो मस्तिष्कमा, हाम्रो तपाईँको चाहिँ मानस पटलमा हुँदैन, तबसम्म देश बन्दैन। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। सबैले भन्नु त, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता हो। अब त्यो चेतनाका साथ तपाईँहरू जाग्नुहोला र आफ्नो मार्गमा लाग्नुहोला। यो देश बनाउने अभियान कहिले रोकिने छैन, यो चेतनाको अभियान कहिले सेलाउने छैन। तपाईँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी केही साथीहरूलाई मैले यहाँनिर चाहिँ एउटा श्रमदाताको अगुवाको रूपमा, हाम्रो श्रम संस्कृतिमा अगुवा श्रमदाता मात्रै हुन्छ, त्यो होइन नेता कार्यकर्ता हुँदैन। केही कामहरू हामीले अराएका छौँ, तपाईँहरू सबैजना जोडिन सक्नुहुन्छ होइन, त्यसमा दुई चारजना मात्रै जोडिने भन्ने कुरा छैन। एउटा नारा लगाउँ लास्टमा, अब हामी नाच्छौँ पनि एकछिन होइन। 3 करोड नेपालीको 6 करोड हात भनौँ त, एकचोटि हात देखाइदिउँ न यसरी। यो बुटवलमा चाहिँ साह्रै राम्रो देखियो क्या हातहरू, हेर्नु न। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकै साथ, कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब, नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। जय माटो, जय बुटवल, जय देश। धन्यवाद। र अब प्राविधिक मित्रहरूलाई मैले एउटा गीत बजाउनको लागि आग्रह गरेँ। श्रम गरौँ नेपाली हो भन्ने गीतमा हामी नाच्ने पनि छौँ है, हामी नाच्नेछौँ। र यता कुर्सीमा बसिराख्नुहुनेहरूलाई अप्ठ्यारो हुन्छ कि बा? हो, यो गीतमा सबैजना नाच्ने, ल सबैजना नाच्ने, यता पनि नाच्नु होला। सबैको हात माथि, हात माथि, हात माथि, हेलो हेलो, हात माथि।
गीत के भयो? गीत कन्टिन्यू बनाइदिनु, बजाइदिनु। यो पुरै गीतमा नाच्ने हो।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, दुनियाँ लाग्यो साझ जिउने शैली फेर्दा, देश आज जिउने शैली फेर्दा, दसैँ मिठो खाना राम्रो लाउन खोज्दा, दसैँको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, नेपाली हो देश घुम्ने दिन आइसक्यो, नेपाली हो देश घुम्ने दिन आइसक्यो। नेपाली हो घुम्ने दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। देश हामी सबैको हो मिलेर बनाऊ, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो, होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। नेपाली हो सबै दिन आइसक्यो, नेपाली हो भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन आइसक्यो, भोकै मर्ने दिन।
खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु, देश हामी सबैको हो मिलेर बनाऊ, होस गर नेपाली हो देशै घुम्ने। गीतले त्यसो भन्दै थियो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। उभिएर कुरा सुन्नु गाह्रो छ, खुट्टा पनि गलिरहेको होला। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
तपाईँहरू मसँग फोटो खिच्न चाहनुहुन्छ भने त्यहाँ यताबाट आउनुहोला र यताबाट निस्किनुपर्छ होला।
तपाईँले रेकर्ड भएको छ?
क्यामेरा ठिक बनाएर आउनुहोला, टाइमर अफ गरेर आउनुहोला है।
यो बन्द गरेर के पछि आउनु भयो?
म त्यहाँ तपाईँहरूलाई टिका पनि लगाइदिनेछु र हामी सबै अब एउटा ठुलो परिवारको सदस्यहरू, यो देशलाई बनाउने मान्छेहरूको एउटा सदस्य हामी बन्नेछौँ, श्रम संस्कृतिको सदस्य बन्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत गर्दै बिदा हुन्छु। नमस्कार छ सबै।